बजारको महँगीले उपभोक्ताको ढाड भाँचिरहेको छ। बिहान किनेको सामान बेलुकासम्म महँगो हुन्छ। कोठा भाडा, स्कुल फी, तरकारी, पेट्रोलदेखि औषधिसम्मको भावले सर्वसाधारण हैरान छन्। तर सरकारी कर्मचारीको तलब भने 3 वर्षदेखि त्यही ठाउँमा थन्किएको छ। यहीबीच सरकारभित्रबाट आएको खबरले कर्मचारी वृत्त फेरि तातेको छ। आगामी बजेट मार्फत तलब बढाउने गरी गृहकार्य तीव्र भएको चर्चा छ। अझ तलब वृद्धि सम्बन्धी प्रतिवेदनको ड्राफ्ट नै तयार भइसकेको दावी सरकारी संयन्त्रभित्रबाटै हुन थालेको छ। तर यहाँनिर एउटा प्रश्न उठ्छ, सरकार साँच्चै कर्मचारीप्रति संवेदनशील बनेको हो कि बजेट अघि उत्साह बेच्ने पुरानै राजनैतिक शैली दोहोरिँदैछ? किनकि नेपालमा तलब वृद्धि सधैँ आर्थिक आवश्यकता भन्दा बढी राजनैतिक मुडको विषय बन्ने गरेको छ। ढुकुटी खाली हुँदा कर्मचारीलाई संयमको पाठ पढाइन्छ, चुनाव नजिकिँदा वा असन्तुष्टि बढ्दा राहतको चर्चा सुरु हुन्छ। अहिले पनि अवस्था त्यही जस्तो देखिन्छ। मुख्य सचिव सुमनराज अर्याल नेतृत्वको तलब भत्ता पुनरावलोकन समितिले दुई पटक बैठक गरिसकेको छ। अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र सचिव चन्द्रकला पौडेल सदस्य रहेको समितिले महँगी, दक्षिण एसियाली मुलुकको तलब अवस्था र कर्मचारीको मनोबल जस्ता विषय अध्ययन गरेको बताइएको छ। भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता एकदेव अधिकारीले पनि छलफल भइरहेको स्वीकारेका छन्। सरकारले कर्मचारीको जीवनस्तर खस्किएको बुझेको छ, तर अर्को यथार्थ पनि उसकै अगाडि छ। राज्यको आम्दानी कमजोर छ, राजस्व उठिरहेको छैन, विकास खर्चको हालत दयनीय छ, अर्थतन्त्र सुस्त छ। यस्तो बेला सरकारले तलब बढाउने कुरा गर्नु धेरैलाई चुनाव अघि गरिने मिठो घोषणा जस्तै पनि लागिरहेको छ। किनकि सरकारले हरेक वर्ष एउटै वाक्य दोहोर्याउने गरेको छ, राज्यको स्रोतले धान्दैन। तर विडम्बना के छ भने त्यही राज्यले अनावश्यक भ्रमण, गाडी, सल्लाहकार, संरचना र पहुँचवालाको सुविधा कटौती गर्न भने खासै आँट देखाउँदैन। अब सरकारले फेरि खर्च कटौती गरेर तलब म्यानेज गर्ने रणनीति बनाएको बताइरहेको छ। अनावश्यक दरबन्दी घटाउने, मन्त्रालय पुनर्संरचना गर्ने र प्रविधि मार्फत प्रशासनिक खर्च घटाउने योजना सुनाइएको छ। सुन्नमा राम्रो लाग्छ, तर प्रश्न फेरि त्यही हो, नेपालमा खर्च कटौतीको कुरा धेरै हुन्छ, कार्यान्वयन कम हुन्छ। राज्य संयन्त्रभित्र फजुल खर्च सबैलाई थाहा छ, तर त्यो काट्ने बेलामा राजनीतिक भागबण्डा, शक्ति केन्द्र र पहुँचवालाको चाप अगाडि सरकार प्राय निरीह देखिन्छ। यही कारण कर्मचारी पनि अहिले पूर्ण विश्वस्त देखिँदैनन्, किनकि उनीहरूले विगत देखेका छन्। 2073मा 25% तलब बढ्दा कर्मचारी निकै उत्साहित भएका थिए। त्यसपछि सङ्घीयताको खर्च देखाएर 2 वर्ष तलब रोकियो। 2076मा फेरि वृद्धि भयो, कोरोना आयो, फेरि रोकियो। 2078मा 2000 रुपैयाँ थपेर सरकार राहत दिएको जस लिन खोज्यो। 2079मा 15% वृद्धि गरियो, तर त्यहीँभित्र पनि उच्च तहका पदमा बढी सुविधा मिलाइएको भन्दै विवाद चर्कियो। त्यसपछि लगातार 3 वर्ष आधारभूत तलब बढेन, महँगी भने रोकिएन। अर्थात् कर्मचारीको खल्ती सुकेको सुकै छ, बजारको भाउ भने दौडेको दौडै छ। यही कारण अहिलेको तलब वृद्धि चर्चा कर्मचारीका लागि आर्थिक विषय मात्र होइन, मनोबलसँग जोडिएको विषय पनि बनेको छ। कामको चाप बढ्दै जाने, जनताको गाली पनि खाने, तर घर चलाउने कठिन हुने अवस्था आयो भने कर्मचारीभित्र निराशा बढ्छ। यो निराशाले अन्तत सेवा प्रवाहमै असर गर्छ, तर सरकार सामु चुनौती पनि कम छैन। निजामतीको तलब बढ्दा त्यसको प्रभाव निजी क्षेत्रमा पनि पर्छ। बैंक, संस्थान र निजी कम्पनीमा समेत दबाव बढ्छ। त्यसैले सरकारले निर्णय गर्दा राजनैतिक लाभ मात्र होइन, आर्थिक असर पनि हेर्नुपर्ने अवस्था छ।